क्लब चोक नजिक त अहिले यतै।
म त भोट हाल्न आउने हो घन्टी घन्टीलाई नहाल्नु है त्यो भोट, अन्टीलाई हाल्नु कि यता अन्टी देख्नु भएन कता घन्टी भन्ने हो र?
ए त्यता हो। म त भोट हाल्न आउने हो, घन्टी बजाउन लागि हेर्नु आज।
घन्टीलाई होइन भोट, अन्टीलाई। यसपालिको भोट घन्टीलाई होइन है, अन्टीलाई दिनुहोस्। यता युट्युबमा भोट दिनुहोस् क्या।
आउँछ नि हजुर। कति अर्काको गुलाम हुने, अब मालिक हुनु पर्यो।
ल मारे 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 हुन त हो,
भाँडाको फलमा भाइ भन्ने आउँछ नि।
एकदम एकदम परदेशी जीवन हाम्रो हो, त्यहाँ बसेर केही गर्नुभन्दा ए आफ्नो त्यो पनि हो, ठिकै हो।
ठिकै हो।
परिश्रम बेचना, परिश्रम बेचना, नजाऊ नेपाली दाजुभाइ अर्काको देशमा, नेपाली माटोमा,
पनि गर्नु पर्यो, जान मिलेन।
ओ नेपाली माटोमा। पक्कै पनि आफ्नो सिप र परिश्रम त्यति दुःख यहाँ पनि गऱ्यौँ भने नहुने होइन, तर हामी यहाँको पैसालाई यहाँ पैसै गन्दैनौँ।
पढेको मान्छे
सबैभन्दा बिग्रेको हामी काम गर्न लाज मान्ने बानीले है। नेपाली बिग्रेको चाहिँ काम गर्न लाज मान्ने नेपालीको बानी छ।
हो।
विदेशमा गएर भाँडा माझे पनि ओहो म त ड्युटीमा छु नि, बोल्न फुर्सद छैन नि मम्मी, राखेँ है भन्छन् आमालाई फोन गऱ्यो भने, होइन?
हो नि, हो त नि।
म फुर्सद छैन ड्युटीमा छु। कस्तो ड्युटी भन्दा एमएसटीको ड्युटी, मस्काउने चम्काउने टल्काउने कि त्यही
हो त नि। को आउनुभयो?
होइन। विदेशमा गएर जे पनि काम गर्न हुने, नेपालमा त्यही काम गर्न नहुने, त्यही भएर नेपालीले दुःख पाएको हो।
हो।
रोकाजी thank you, thank you.
नमस्कार नमस्कार हजुरलाई स्वागत छ मेरो लाइभ स्ट्रिममा।
रोकाजी नयाँ हुनुहुन्छ भने पिन आइडीमा पनि सपोर्ट गर्नुहोला।
नयाँ हुनुहुन्छ होला, हाम्रो पिन आइडीसँग जोडिनु होला।
पिन आइडी पनि छुपिएर बसेको छु।
गाउँ गरौँ आनन्द।
अनि मैले ढाँटेँ होइन तपाईँको, म घरमा भए चाहिँ अहिले चाहिँ म त्यो थम्बनेल चाहिँ राम्रो राख्नुपर्छ। अनि चाहिँ तपाईँको त्यो अहिलेको आवाज आएदेखि त्यो जे कराए पनि कि त्यहाँको मैले चाहिँ त्यसरी छोड्ने भाइमा राख्ने विचार गरेको थिएँ। तर हजुरहरूको चाहिँ इन्टरटेन यो बोल्नै पर्ने हँसाउनु पर्ने खाले हो। मेरो चाहिँ अलिकति नेचरहरू डाँडा काँडा बोल्छ भन्ने गरी पनि हुने खाले कि मेरो त्यो कन्टेन्ट चाहिँ। त्यो भएर मैले चाहिँ त्यो वास्तवमा त्यो गर्दा पनि मलाई चाहिँ हुन्छ जस्तो लाग्छ कि। म त धेरैचोटि त त्यो भएर एयरपोर्टतिर यो गाडी नहिँड्ने अनि चाहिँ स्याल कराउँथ्यो कि, अनि स्याललाई लखाउन जाँदाखेरि मेरो कुकुरले गाडीले हानिदियो नि त 4 बजे।
त एयरपोर्टमा त्यो स्याल कराउने त 3-4 बजे नै कराउने।
खाने पेस्करै छ नि स्याल,
अनि बिहान उठेर कुकुर लिएर गएको, कुकुर त स्याल कराएको र फुत्तै गयो यसले त्यो हाइवे कटेर फर्केर आउने बेलामा त ड्याम्मै गाडीले हानिदिएको नि बर।
हो त नि,
कतै कुकुरहरू मरेको छैन मरो मन त होइन।
अनि धेरै धेरै लायो सन्चो होला तानी कि।
हो
धेरै राम्रो छ कुकुर।
अहिले त स्याल कराएको छैन, घरतिर लगिन्छ उ त डराएर बर।
दाइ, हो नि, सातो गयो नि।
अँ, सातो गयो तर गाडीले हानिदिएर।
हो। साइलो दाइ कहाँ गयो, पानी खाँदा न्याउली जुरायो। साइलो दाइ कहाँ गयो, पानी खाँदा न्याउली जुरायो।
सब कुदेर कमेन्ट गर्नु है।
न्याउली रुँदै के भन्छ, आधी सन्चो आधी बिसन्चो
जोडिसक्नु भयो होला के चारवटा।
भन्थ्यो एउटा गीत।
अब छैन के कस्तो हो मेला?
के भयो अरे, झ्याउ लायो अरे?
10 भन्नु
अँ, 10 हुन ला हो।
अहिले माने चियामा, अहिले माने कपमा चिया दिएपछि दाईको झ्याउ स्याउ सबै जान्छ, निन्द्रा पनि जान्छ।
हो, बल्ल सम्झाइदिनु भयो।
हो, आज चिया खाएन नि त, त्यही भएर हो।
हो, त्यही चिया खान नपाएर उ भएको।
हो, चिया खान नपाएर।
माने कपमा चिया खाएपछि सबै कुरा हुन्छ।
ल ल ल ल ल माने।
ल तिमीले आएपछि नभए
त्यस्तो गर्न पाइन्न है, हामी छैनौँ, हामीलाई देखाइ देखाइ खाने अहिले।
लुगाएर खाइदिउँ ल।
त्यस्तो गर्न पाइन्न है, त्यस्तो झ्याल्टी गर्न पाइन्न है, पाहुनालाई देखाएर खान पाइन्न।
मुवा सुत्नुभयो त मुवा।